येशू प्रभुले राजनीतिक विद्रोह सिकाउनु भएन, तर उहाँले चाहिँ जिम्मेवारीको जीवन सिकाउनु भयो। त्यही भएर आज हाम्रो राजनीतिक कुराहरू हुँदै गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी के छ? निर्वाचनको समयमा एउटा क्रिस्चियन भएको हामी जिम्मेवारी चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले अराजकता फैलाउनु हुँदैन। यसलाई अफवाह भन्छ। अफवाह भनेको चाहिँ चाहिने नचाहिने कुरा, नहुने नहुने कुराहरू चाहिँ फैलाउनु हुँदैन। अनि अर्को कुरा, घृणा पनि हामीले बढाउनु हुँदैन। एउटालाई एउटा घृणा गर्ने, ए त पार्टीको छ भने त्यो किसिमको घृणा हुन्छ नि, त्यो घृणा हामीले गर्नु हुँदैन। मण्डलीमा त्यो किसिमको घृणा हुँदैन। हिंसालाई हामीले समर्थन गर्नु हुँदैन। यहाँनिर विद्रोह भएर आयो, ए हिंसा लुटेलाई लुटौँ, त्यसलाई अब सकाउँ जलाउँ, त्यस्तोमा हामी लाग्नु हुँदैन। इसाईहरूले लडाउने, जलाउने, काट्ने, मार्ने, ढाल्ने यस्तो काम हामीले गर्नु हुँदैन। अनि हामीले समर्थन गर्नु पनि हुँदैन। भोलि आएर एउटा पार्टीलाई मन पराएन, एउटा घर ढुट्टो जलायो, ए खुचिङ खुचिङ हामी पनि गएर जलाउँ भन्नेमा लाग्नु हुँदैन। हामी धेरै होसियार हुनुपर्छ, किनभने येशू प्रभुले हामीलाई कहिले पनि विद्रोह सिकाउनु भएन। क्रिस्चियन भनेको चाहिँ आगो बाल्ने होइन, तर आगो निभाउने हुनुपर्छ। आमेन। हामीले कर तिर्ने कुराहरूमा, हामीले संविधान मान्ने कुराहरूमा र हामीले भोट हाल्ने पर्ने कुरामा हामीले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। प्रभुले भन्नुभयो भोट नहाल भनेर भन्नु भएन। जे सरकारको हो त्यो कसलाई देऊ? सरकारलाई देऊ। हामी नागरिक भएकाले हाम्रो जिम्मेवारीलाई पुरा गरौँ। हामी भोट हाल्नु पर्यौँ, सही व्यक्तिलाई चुनेर हामीले भोट दियौँ, करहरू तिरौँ, हामीले संविधान पालना गरौँ, देशको सबै कुराहरू हामीले व्यवस्थाहरू ठिकसँगले हामीले पालन गरौँ। किन भन्दाखेरि हरेक व्यक्ति चाहिँ शासकको अधीनमा रहनुपर्छ भनेर पावलले सिकाउनु भएको छ। हाम्रो देशमा जति पनि लिडरहरू हुनुहुन्छ, चाहे उहाँ प्रधानमन्त्री होस्, राजा होस्, राष्ट्रपति होस्, प्रदेश सरकारको मुख्यमन्त्री होस्, मेयर होस्, होइन वडा अध्यक्ष होस्, टोल अध्यक्ष होस्, सबैको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि पावलले सिकाउनु भएको कुरा चाहिँ यही छ, प्रार्थना गर, सबैको लागि प्रार्थना गर। बाइबलमा पनि तपाईँले हेर्नुभयो भने दानिएल चाहिँ एउटा विदेशी शासनमा उच्च पदमा भएको व्यक्ति थिए। जब बेबिलोनले देश कब्जा गरेको थियो, दानिएल पनि उच्च पदमा, ऊ राजनीतिक हिसाबको उच्च पदमा थिए। अनि त्यो समय पनि दानिएलले दिनमा 3 चोटि प्रार्थना गर्थे। किन भन्दाखेरि देशमा राम्रो होस् भनेर हो। त्यो समयमा नबुकदनेसर राजाहरू, बेलशस्सर राजाहरू इजरायललाई सताए, होइन, धेरै किसिमको हिंसा गरे, तर दानिएलले त्यसको बदला लिएन। बरु दानिएलले त्यसको साटो चाहिँ उसकै सिंहासनमा गरेर उसले प्रार्थना गरे। त्यही भएर हामी चाहिँ जहिले पनि प्रार्थना गर्नुपर्छ। तर दानिएलले त्यहाँनिर मूर्ति पूजा गरेन। ए ढोक भन्दाखेरि दानिएलले ढोकेन। शद्रक मेशक र अबेदनगोले यहाँनिर सुनको मूर्ति पूजा गर भन्दा उनीहरूले गरेन, तर उनीहरूले एउटा कुरा गरे, उनीहरूले प्रार्थना गरे। त्यही भएर हाम्रो प्रतिक्रिया चाहिँ परमेश्वरप्रति विश्वासयोग्य रहेर हामीले प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ। तपाईँ थाहा छ, हाम्रो देशको लागि सुधार गर्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। निर्वाचनको समयमा हामीले नेताहरूको लागि प्रार्थना गरौँ, देशको शान्तिको लागि प्रार्थना गरौँ।